त्यही भएर त अनि बुद्धि छैन कि मेरो गाइज। हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ अमृता बेलवासी, म चाहिँ आइसकेको छु नयाँ भिडियोको साथमा होइन। म चाहिँ आज बिहान नै मैले भिडियो गराउन थालेको छु। म चाहिँ यसो जे जस्तो भयो नि अलिअलि गरिरहेको भनेर कन्टिन्यू गरिरहेको अवस्था छ होइन। म चाहिँ उठेर अघि भर्खर उठे हो, पानी सानी खाएर बसेको छु। मेरो डेली लाइफ त्यही नै चलिरहेको छ भन्ने कुरा हो होइन। अब चाहिँ हामी यसो चिया सिया बनाएर खानु पऱ्यो होइन। साथीहरू, आज चाहिँ म वेट पनि नाप्नेवाला छु होइन। मैले धेरै भइसक्यो वेट नापेको, कति वेट बढिसक्यो होला होइन। हामी वेट हेरौँ मेरो कति रहेछ है। पक्कै पनि 66 र 68को बिचमा छु कि म, स्योर हो। लास्टमा 69 भएको अरे क्या, हेरौँ है त कति रहेछ। ओ भाइ साहब, डुबाउने भयो जिन्दगानी त 10 केजी बढिसकेको छु यार। म कहिले भनेपछि जेठ वैशाख जेठ असारतिर 57 58 थिएँ होइन, 59 त्यस्तो थियो कि। अहिले त 10 आफ्नो शरीर हेर्दा नि। अब हामी डाइटिङ गर्नुपर्छ भन्ने हो, तर मेरो त्यति जाँगर त छैन। अब सुस्त सुस्त गरेर वेट हामी घटाउँला होइन है त। ल अब अरू जति वेट बढ्यो नि जे भयो नि चिया खान छोड्नुहुन्न। अब हामी चिया बनाऊँ होइन है त। मलाई एकछिन जाँगर लागेको थिएन क्या, अनि म यत्तिकै बसिरहेको थिएँ होइन। अब चाहिँ फाइनल आफ्नो भएकोभरि इनर्जी निकालेर चाहिँ म यहाँ चिया बनाउन थालेछु होइन। म खासमा उठेँ, यताउति गरेँ, टाइम पास गरेँ होइन। तर अब चाहिँ फाइनल्ली मैले चिया बनाएको छु। अब हामी चाहिँ आनन्दले घाममा बसेर चिया खानुपर्छ होइन। मेरो भाइले मलाई आँगन हिजो साँझ के भन्नु भनेपछि यस्तरी भिडियो नबना न, यस्तरी बना अरे के। त्यो भिडियो एउटा एडिट गर्न थालेको थिएँ क्या अस्तिको होइन। अनि भाइको सजेसन अनुसार चाहिँ अलिक टाढा राखेर गर्नुपर्छ अरे, यस्तो गरेर गर्नु हुँदैन अरे होइन। पछि हाम्रो चिया पाक्यो होइन। मेरो त सधैँ मेरो जिन्दगीमा अरू भिडियोमा केही पाइयो होस् कि नहोस् होइन, तर चिया चाहिँ हरेक पटक बनेको हुन्छ मेरो भिडियोमा, के कसो। अनि भाइले भनेको त्यत्रो स्ट्यान्ड किनेको भए स्ट्यान्ड छ भनेपछि स्ट्यान्डबाट गर्नु हो, किन उ गर्छ यसरी फर्काएको थियो होइन। भित्र आउने बित्तिकै के हुन्छ के हुन्छ, मेरो क्यामेरा खत्तम हो कि म मान्छे खत्तम हो कि म थाहा पाउन्न होइन। म चाहिँ अब स्ट्यान्डमा राखेर गर्नेवाला छु। मैले स्ट्यान्ड लिएको थिएँ 300 रुपियाँ हालेर, 350 हालेर न 300। खासमा अर्को लिने, अर्कोवाला लिनु चाहिँ सोचिरहेको थिएँ कि होइन। त्यो ऊबाट के ब्लुटुथ हो कि केबाट चल्नेवाला ल्याउनु कि सोचेको थिएँ। पहिला नर्मलबाट सिकौँ अनि पछि अर्को किनौँला सोचेर मैले त्यो गरेँ होइन। माइक पनि लिउँ कि सोचेको थिएँ, तर माइक अहिले नलिने, हामी त्यस्तो प्रोफेसनल बन्नु परेको छैन खासमा चाहिँ होइन। त्यही हो, यो चाहिँ नर्मल छ, केही छैन। यस्तो भर्न यो यसरी लामो पनि गरेर मिल्छ होइन, धेरै लामो त मिल्दैन, यत्तिको लामो त यत्तिको लामो मिल्छ। अनि के भन्छ त्यो अर्को यो नर्मल पनि गरेर मिल्यो होइन। यहाँबाट यसमा मोबाइल राख्ने हो रे अनि गराउने हो रे। अनि आज म लाइभ पनि आउँ कि सोचिरहेको छु होइन। पहिला एकछिन घाममा बसौँ के र के कस्तो हुन्छ होइन र, पढ्न सर्न त हराइहाल्यो, हल्ले हो बस्यो हो है। म उसमा स्ट्यान्डमा राख्छु अनि कस्तो हुन्छ है त। मैले स्ट्यान्डमा राखिसकेको छु होइन। ओ सेट ठिकै हुँदैछ, हल्लिँदैन नहल्लिने होइन। अनि यो स्ट्यान्डमा राखेको छु, यो चाहिँ नर्मलमा छ। अर्को देखाउँछु है, अलिकति हल्लिन सक्छ, माइन्ड नगर्नु है। ओहो यस्तो पनि भयो। भाइले दिएको आइडिया हो, मैले सोचेको थिएन। तर यति टाढा गर्दा सायद मेरो साउन्ड चाहिँ कम आउँछ होला होइन, तर it's okay. हाम्रो यहाँ ओह यहाँ चिया पनि बन्दैछ। ओहो खतरा पनि रहेछ। यसरी गर्नुपर्छ। अहिले चाहिँ हामी सानो गरौँ होइन, हल्लिन्छ क्या। अब चाहिँ आयो वाइड एङ्गल। मेरो किचन, यो चाहिँ मेरो किचन हो, हाम्रो किचन घरको। ओहो सबै देखिने, यस्तै देखिँदैछ होइन। किनेको 6 महिना 7-8 महिना भयो, म बल्ल यसलाई यसको अनबक्सिङ गर्दैछु। ओ भाइ साहब, यस्तरी पो हो त टाढा, त्यही भएर त अनि बुद्धि छैन कि मेरो गाइज। हेलो गाइजहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोको साथमा। बकवास यो चाहिँ मैले यसो उ गरेँ क्या। म किन खुसी भइरहेको छु मलाई थाहा छैन, उहाँको छु म बोलाउने हो। म होइन कस्तो आइडिया नभएको हो कि यसरी भिडियो बनाउने भन्ने, कस्तो यस्तो कस्तो बेकुब भएको म। आफूले आफूलाई हेरेर यस्तो गर्ने त मै मात्रै होला यार बेकुब, को को गर्छ होला त्यस्तोहरू। गाइजहरू मेरो यहाँ चिया रेडी भयो। कस्तरी अब फेरि यसमा फेरि कसरी देखाउनु यसरी। कसम चाहिँ यार, बाउलाई यो केटी बाउलाई नभन्नु होला। ओके, अब हामी बाहिर त्यहाँ घाम लागिरहेको छ, हामी घाममा बसेर चिया खाऊँ होइन। आज राम्रो देखियो गाइजहरू। अब त बल्ल मेरो अनुहार हेर्न परिरहेन होला कि, नजिक छैन नि त, टाढा छ नि त। यार बकवास, म फेरि बकवास गर्न लागेन, लास्टै गर्छु गाइजहरू। हाम्रो घरमा धेरै पढाउँदैहरू छन्, त्यही भएर बुके बुक छ, म मात्रै नपढ्ने मेरो घरको, मेरो सब पढ्छन्। अब यसरी मजाले हामी चिया खाऊँ। हजुरहरू मलाई हेरिराख्नुहोस्, हेर्न मलाई हेर्नुहोस्, न त नहेर्नुहोस्। म चाहिँ यहाँ यसरी मजाको घाम आइरहेको छ, म घाममा बसिरहेको छु आफ्नो चियाको साथ होइन। मैले चाहिँ यो चिया खाएर भ्याएर यसो लाइभ आउने सोचेको छु आज होइन, किनकि धेरै भइसक्यो म आएको छैन, मलाई वाचाहरू बढाउनु पर्ने छ, मेरो बकवास सुनिराख्नु भएको छ। म एक्लै नै यस्तै गरेर बोलाइराख्छु, किनकि मसँग अरू गर्नको लागि केही पनि छैन, कोही पनि छैन बोल्नको लागि। That's it. 1.5 घन्टा जति लाइभ बसेँ होइन। आज त त्यस्तो कोही पनि आउनु लाइभमा त्यस्तो धेरै पछि आएर नि होला, त्यस्तो कोही पनि आउनु छैन, अलिअलि एक दुईजनासम्म गफ गरेँ होइन। अब त्यही त हो। अब चाहिँ हामी अब यसो पेट पूजन त गर्नै पर्यो भन्नुपर्छ होइन, किनकि अब खाना त पर्यो, नखाइकन त बाँच्न सकिन्न। त्यही भएर चाहिँ आजको खानामा चाहिँ मैले मलाई चाहिँ एउटा चाउचाउ छ कि होइन, 20 रुपियाँ जानेवाला चाउचाउ छ होइन, एउटा के छ यार नाम, कुरिलो टाइपको के छ होइन एउटा, त्यो लिएर आएको छु होइन। आज त्यो खाना पऱ्यो। त्यसको सुप चाहिँ मलाई बब्बाल मिठो लाग्छ। त्यो चाउचाउ यहाँ वरिपरि मैले कहीँ पनि पाउँदैन होइन। उहाँ पर एउटा कलङ्की जाने बाटोमा एउटा मार्टमा छ कि होइन, मार्टमा पाउँछ। त्यो बिग मार्ट होइन, एउटा नर्मल घरमै बनाएको मार्ट छ, त्यहाँ मात्रै पाउँछ कि त्यो चाउचाउ। मैले यो एरियामा कहीँ नै त्यो चाउचाउ पाउन्न होइन। अनि अस्ति हिजो गएको थिएँ, अनि त्यतिखेर लिएर आएको थिएँ होइन। अब चाहिँ हामी त्यो चाउचाउ खानुपर्छ। अनि त्यही त हो, यसो बनाउनु पर्यो। ल म चाहिँ चाउचाउ लिएर आउँछु उताबाट एकछिन है त। मैले भनेकोवाला चाउचाउ यो हो कि, यो के भन्छ यसलाई, सोल्टीको कुरिलो भन्ने चाउचाउ हो कि होइन। यो के भने जे भने यही हो होइन। यो चाहिँ मैले के त्यो कागती काट्न लाग्यो, हातै काट्यो भने के के हुन्छ के के हुन्छ। यसमा चाहिँ नर्मल यस्तो त्यो रातो चाउचाउ जस्तो हुन्छ होइन, तर यसको स्वाद चाहिँ धेरै फरक छ कि हाम्रो अरू नर्मल चाउचाउ छ नि त्यो जस्तो छैन कि यसको स्वाद चाहिँ। अब मान्छेलाई धेरै मिठो नआउँछ क्या, तर मैले लास्ट मिठो आउँछ। यसको नुन यस्तो मिठो छ, स्वाद यति मिठो राम्रो आउँछ नि यसको। यदि कसैलाई झोल चाउचाउ खानु मिठो लाग्छ भने यो चाउचाउ खाँदा हुन्छ, कसम चाहिँ बेस्ट हुन्छ, बेस्ट झोल बनाउने होइन। अनि खुर्सानी अब एक्स्ट्रा म चाहिँ अलिकति पिरो खानु खुर्सानी चाहिँ एक्स्ट्रा थप्छु होइन। अब अलिअलि पानी थपेपछि अलिअलि नुन थप्नु परिहाल्यो। नुन चाहिँ अब आफ्नो स्वाद अनुसार हाल्ने। म कुकिङ मास्टर चाहिँ होइन, तर पनि म अब आफूले बनाउनु थाल्यो भने अलिअलि चाहिँ म जिराको धुलो पनि थप्छु है। त्यही नै हो, यति नै हो है त। अब यो पाक्दैछ अनि पाक्छ। अनि म त्यहाँ चाहिँ अर्को चाहिँ यो भइहाल्यो, यो यस्तो बन्दैछ होइन, यो अहिले म चलाउँछु। त्योपछि चाहिँ म यहाँ हाम्रो अमिलो पनि अमिलो बनाउँदैछु, नुन खुर्सानी चिनी हालेर हामी अमिलो पनि खानेवाला छौँ। अनि अब हाम्रो यहाँ यो बन्दैछ है त, एकछिनमा हामी फेरि भेटौँ खाने बेला। हामी चाहिँ यो खानामा होइन केही म चाहिँ केही हाल्दैन, मलाई जस्ट पानीमा मात्रै उ गरेको मनपर्छ। यसमा चाहिँ अब हामी कागती हाल्नेवाला छौँ होइन, यसमा हामी नर्मली कागती हाल्छौँ। अहिले पख्नु है, म अलि राम्ररी देखाउँछु पछि। अब चाहिँ म यसमा कागती हाल्छु, कस्तो के भयो के भयो है। अहिले म कागती हाल्छु, यहाँ भेटौँला है त। मैले चाहिँ नुन चाहिँ पिसिनँ होइन, जस्ट नर्मल्ली खुर्सानी नुन हालेँ, अनि अलिकति टिमुर पनि हाल्छु। अनि चिनी चाहिँ म धेरै हाल्दिनँ, थोरै हालेँ अलिअलि जस्ट स्वाद आओस् भनेर। म चिनी खान छोड्छु त भने हो, तर के भन्ने त्यस्तै बनाएर खाइन्छ, अनि चिनी खानु परिहाल्छ। धेरै होइन, थोरै टिमुरको धुलो पनि हालेँ, अनि अलिकति त्यसको धुलो अचारमा हाल्छ नि, के को धुलो थाहा है, यो हालेँ। तिलको धुलो पिसाइ, तिलको धुलो हो। अब यसलाई चाहिँ म मिक्स गर्छु अनि हामी खाने बेला भेटौँ है। मैले चाहिँ बनाएर लिएर आइसकेँ। मेरो यहाँ छ मेरो मलाई मेरो मनपर्ने फेभरेट चाउचाउको सुप छ होइन। जस्ट चाहिँ मैले पानीमा उमालेर जस्ट एक्स्ट्रा भनेको खुर्सानी र कागती मात्रै हालेँ। मलाई त्यस्तो प्याज स्याज हालेको मलाई पिट्टिकै मन पर्दैन, भन्नु त नमिल्ने तर मन पर्दैन, अब के गरौँ होइन। अनि अर्को भनेको अमिलो भन्छौँ के हामीले। अब अमिलोमा चिनी नुन खुर्सानी हालेको, चिनीलाई चाहिँ एभोइड गर्ने सोचेको थिएँ, तर अब यस्तो यस्तो खाना अब के एभोइड गर्नु। जस्ट वाउ। दही ल्याएर बनाउनुकै सोचेको थिएँ, अब को कोही राखोस् पसल भनेर। घरमा बसेर खान रमाइलो हुन्थ्यो, अब के गर्नु। मलाई चाहिँ पहिला चाउचाउ सकेर अनि पछिको त्यो लास्टको सुप हुन्न रहेको सुप त्यो खाँदा मिठो लाग्छ क्या। खाइरहेको छ, आफ्नो शरीर देखाएको छ, घिन माने के गर्नु अब त्यस्तै हो। अब त वेट सेट घटाउने त खै चाँडखाँड त मैले पाएन। अब वेट घटाएर 50 केजी यसो हुन् कि सोचेको, अब त्यो हुन सकेन, बढेर 80 केजी हुने। गाइजर पुग्यो आजलाई, आजको पेट पूजन भयो। एक गिलास पानी खानुपर्छ होइन गाइजहरू। अनि भेटौँ ल, अब एकछिनमा घाम ताप्न जानु पऱ्यो होइन, छततिर माथि लुगा सुगा पनि उठाउनु पऱ्यो, अलिअलि काम गर्नु पऱ्यो। आज चाहिँ मम्मीले भाँडासाँडा माझेर च्याटचुट पारेर जानुभएको रहेछ, मलाई काम राखिदिनु भएको रहेछ। सुतिरहेको छ अहिले काम गरिदिने भनेर होला मम्मीले होइन। ल एकछिन भेटौँ ल। हजुरहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है त। म के होइन, अनि भर्खर पसल गएर आएको कि होइन, त्यहाँ कस्तो त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चक्लेटहरू नयाँ नयाँ आएको रहेछ कि, नयाँ मतलब पुरानो पहिला त खाएको हो मैले होइन, तर यिनी चक्लेट पाउन छोडेको थियो क्या हाम्रो एरियामा होइन। अहिले लिन गएको होइन, यहाँ नर्मली त कच्चो म्याङ्गो त्यस्तै त्यस्तै त्यो उबाला चक्लेट पाइन्थ्यो, यो डबल डग अरू अरूवाला चक्लेट त्यो इक्लेयर टाइपको चक्लेटहरू धेरै भएको थियो कि मैले यता पसलहरूमा देखाएको थिएन होइन। आज गएको होइन, ठ्याक्कै त्यही देखेँ मैले, यहाँ कति चक्लेट बोकेर आएको छु पख्न, म देखाउँछु। अलिअलि त मैले दुई चारवटा त मैले खाइ पनि सकेको छु होइन। पख्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु। यो वाला चक्लेट कति मन पर्थ्यो पहिला मलाई होइन, अनि पाइने थिएन कि अचल फेरि त्यहाँ आएर रहेछ आज ठ्याक्कै त्यहीँ म जाँदाखेरि आएर रहेछ, अनि मैले लिएर आइहालेँ। मैले खाइसकेँ कति चार पाँचवटा खाइसकेँ यो वाला चक्लेट होइन। अनि यो वाला यो इक्लेयरवाला पनि पाइन छोडेको थियो, यो वाला नि आएछ। अनि यो वाला यो के अरे यो कफीको भन्ने मेरो मलाई सबभन्दा बेस्ट यस्ता नर्मल चक्लेटहरू पनि बेस्ट लाग्ने भनेको यो चक्लेट पनि हो कि यो कफीको भन्ने। यो अझ डुप्लिकेटवाला कफीको यहाँ छ, डुप्लिकेटवाला कफीको आउनु थालेको थियो, यो वाला यो कफी अर्को कफी भन्ने चक्लेट आउनु थालेको थियो, यो कफीको वाला आएछ अहिले, अनि यो पनि लिएर आएको छु होइन। अनि यो कच्चा म्याङ्गो त जसको पनि फेभरेटै भइहाल्यो। अनि मलाई फेरि अचल फेरि यो हजमलावालामा यो ग्रिन हजमला चक्लेटमा चाहिँ यो ग्रिनवाला हजमला चाहिँ खतरा मिठो लाग्छ कि हो। अनि यो वाला पनि लिएर आएको छु, यो के भन्छ यसलाई मेलोडी हो कि के भन्ने छ होइन, यो वाला लिएर आएको छु। त्यही हो, यो वाला खाने धेरै रहर लाग्थ्यो, यो पाइहाल्यो झन्न। अनि कफीको वाला पनि धेरै भएको थियो नखाएको, यो पनि लिएर आएँ। त्यही आज मैले भर्खर यसो कि पसल के गर्न गएको थिएँ, यहाँ के कामले गएको थिएँ, म के काम गरेर आएँ। ल यही हो।
पहिला पहिला सानो हुँदाखेरि के यस्तो यो के अरे डेरी मिल्कवाला त्यस्तो त्यस्तो महँगो महँगोवाला चक्लेट त अब थाहा हुन्थेन नि त, अब गाउँमा झट्ट पाइने पनि थिएन होइन, अनि त्यति पैसा नि हुन्थेन नि त। अनि यस्तो पहिला चाहिँ 1 रुपियाँको दुईवटा जस्तो पनि पाइन्थ्यो कि कुनै कुनै चक्लेट होइन, त्यस्तो चक्लेट खान्थ्यो। कति भएको थियो कि मैले यस्तो टाइपको चक्लेट, यो रुपियाँको एउटावाला चक्लेट नखाएको होइन, फाइनल्ली यो रुपियाँको एउटै नै अझ पनि त्यही नै पाइने रहेछ होइन, फाइनली पाएँ। ल यही नै हो, आज त मेरो त्यस्तो केही काम पनि थिएन, केही काम पनि गरेन, मेरो यत्तिकै लाइभ बसेर यताउति गरेर मेरो आजको दिन सक्यो। यति भन्दा भन्दै म चाहिँ यहाँबाट बिदाबारी लिन जान्छु भन्न त परेन, अरू त के छ होइन है त। हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दा भन्दै म चाहिँ गएँ। Bye bye, take care. आज चाहिँ मैले दिउँसो नै लाइभ इन्ड गरेँ, ए यो ब्लग बन्द गरेँ। Bye bye.